अनौठा र आश्चर्य कर्महरू गरी चाइनाले विश्वलाई चकित बनाएको छ। 2 दर्जन बढी आविष्कारहरू गरेर चाइनाले विश्वलाई चकित बनाएको हो दर्शकवृन्द। हजारौं रोबोट, कृत्रिम सूर्य जस्ता कुराहरू निर्माण गरिसकेको छ चाइनाले। अमेरिकाको क्यालिफोर्नियाको एक राज्यमा एकजना 5 वर्षीय बालकले कार ड्राइभ गरेर विश्वलाई चकित बनाए। यी सबै आर्टिफिसियल कुराहरू थिए दर्शकवृन्द, मानवद्वारा गरिएका। तर आज म तपाईँलाई त्यस्तो ठाउँमा लैजाँदैछु जहाँ प्राकृतिक रूपमै चकित पार्ने अलौकिक शक्ति भएको स्थान रहेको छ, जहाँ जाडो समयमा तातो र तातो समयमा जाडो हावा आइरहन्छ।
मान्छे धान काट्नमा व्यस्त हुन्छ, त्यता के गफ गर्ला नि अहिले। भयो भयो टाइम।
काट्ने बेला पनि भएको थियो धान।
दर्शकवृन्द, आज म सल्यान जिल्लामा छु। सल्यान जिल्लामा रहेको एउटा आश्चर्यचकित एउटा गुफा रहेको छ यहाँ। यहाँ लेखेको छ हाम्रो छत्रेश्वरी, राम्रो छत्रेश्वरी, समृद्ध छत्रेश्वरी, ओम नमः शिवाय भनेर यो बोर्डमा देख्न सक्नुहुन्छ। यो गुफाको बारेमा थोरै सटिक जानकारी पनि रहेको छ। यो गुफा विश्वकै शक्ति माध्यमबाट उत्पादन भएको बुझिन्छ भनेर चाहिँ लेखिएको छ। त्यसै गरी यस गुफा 2045 सालमा मोटर बाटो खन्दा पत्ता लगाएको हो। यस गुफाबाट गर्मीमा चिसो हावा र जाडोमा तातो हावा आइरहन्छ भनेर चाहिँ छत्रेश्वरी गाउँपालिकाले चाहिँ यो बोर्ड निर्माण गरेको छ। त्यसै गरी यहाँ तपाईँलाई देखाउँदैछु यो गुफाभित्रबाट जाडो समयमा चाहिँ तातो हावा आउँछ। अहिले पनि यहाँ मजाको हावा आइरहेको छ, सरसर सरसर हावा, यो बुट्टाहरू हल्लिरहेको छ। त्यसै गरी गर्मी याममा चाहिँ चिसो हावा, अहिले चाहिँ चिसो हावा छ, अहिले अलिक गर्मी पनि छ। यहाँसम्मको यो फलाम छ, यो फलाम पनि चिसो भएको छ। अनि यो ठाउँमा चाहिँ आनन्दसँगको चिसो हावा आइरहेको छ। यति बेला यहाँको स्थानीय बासिन्दा पनि हुनुहुन्छ, पेसाले शिक्षक पनि हुनुहुन्छ, अलिकति बुद्धिजीवी वर्गको हुनुहुन्छ, बेलबहादुर बुढा हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अलि यतिबाट कुरा गरौँ सर है।
हजुर
जस्तो यो तपाईँ यहाँ अलिकति नजिकको मान्छे भएको हुनाले पनि होइन, यो गुफाको बारेमा केही तपाईँलाई जानकारी छ सर?
हजुर।
के छ यसको अलिकति इतिहासको बारेमा थोरै बताउनुहोस् न।
यो गुफा सल्यान दाङदेखि सल्यान जोड्ने क्रममा यो रोड चाहिँ जुन नयाँ रोड हो, यो पुरानै रोड हो। यो मरिचमानको पालामा बन्ने बेलादेखि यो बाटो बन्ने क्रममा सुचारू हुने सुरुको अवस्थामा यहाँ खन्ने बेलामा यहाँ अलिकति खन्ने कामदारहरूले यहाँ चाहिँ प्वाल देखे।
हजुर
यो प्वालमा चाहिँ नि अनि अनौठो खालको दुई किसिमको हावा चल्ने पत्ता लगाएपछि एउटा चाहिँ चिसोमा तातो, तातोमा चिसो, गर्मीमा त्यस्तो किसिमको हावा पत्ता लागेपछि अब यसलाई अलिकति अहिले 45 सालमा पत्ता लागेको यो खन्ने बेलामा होइन, यहाँनिर पनि एउटा चाहिँ नि अहिले हालै छत्रेश्वरी गाउँपालिकाले सौजन्य गरेर यो गुफालाई चाहिँ अलिकति निर्माण गर्ने बोर्डसहित अनि यहाँ चाहिँ यो यहाँ यो चाहिँ फलामको चाहिँ एङ्गलहरू राखेर यो गुफाको सुरक्षित तरिकाले यहाँ राखेको छ।
हजुर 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 अलिकति सुरक्षित।
ओम शिव नमः भन्ने एउटा झन्डा पनि राखेको छ। यहाँ नजिक चाहिँ अहिले भर्खरै नवनिर्मित एउटा गणेशको मूर्ति बनाएर यहाँ सजाएको छ गाउँपालिका जहाँ।
जस्तो यो गरिरहँदाखेरि होइन, यो ठाउँमा यसको जुन यहाँ बोर्डमा लेखियो बमोजिम होइन, विश्वकै भनेको छ होइन, यहाँनिर विश्वकै भनेको छ, के छ यो पक्कै त्यो होला?
हजुर हजुर, विश्वकै विश्व। अब यो भन्ने क्रम एकजना महाराजी हुनुहुन्थ्यो यहाँ होइन, एउटा भक्ति भन्ने हुन्थ्यो यहाँ अलिक तल बस्नुहुन्थ्यो, यहाँ तल अलिक शिव गुफा त्यहाँ नजिकै उहाँले पूजा गर्ने क्रम उहाँ लगभग 80-90 वर्षको उमेरमा उहाँ बित्नुभयो।
हजुर हजुर हजुर
उहाँले अलिक सुरुमै पत्ता लगाएको हुनाले उहाँले नै नामाकरण गर्नुभयो।
हजुर
खासै हामीलाई पनि, हामी त अब अलिक पछाडि पिँढीको मान्छे भएको हुनाले उहाँले भनेअनुसार अब विश्वको कुरालाई अब यहाँ जोड्न गएको छ।
पछाडि भयो। हजुर हजुर
अब त्यो उहाँले केसम्म कहाँसम्म पत्ता लगाउनु भयो त्यही कुरालाई उहाँले राखेर उहाँले
त्यही त नि, भोलिको दिनमा कहीँ कतै यस्तो खालको गुफा भेटियो अन्य कुनै ठाउँमा भने पनि त अब भोलि अनुसन्धान गर्ने क्रममा यो हो कि होइन भन्ने खालको पनि त भोलि प्रश्नवाचक चिन्ह आउन सक्छ नि होइन, हिसाबले।
अनुसन्धान गर्ने क्रममा हो त्यो किंवदन्ती हामीले पनि उहीँ बुढा एकजना बुढामा चाहिँ महाराजी हुनुहुन्थ्यो, उहाँबाट नै सुन्नमा आएपछि अनि यसलाई चाहिँ अलिकति उत्खनन गर्दा अब भन्दा सबैले पत्ता लगाउँदै गर्दा अनि गाउँपालिकाले पनि एउटा चाहिँ अलिकति यसलाई यो प्रक्रियालाई अगाडि बढाउँदाखेरि अहिलेको भर्खरै नवनिर्मित अब नवनिर्वाचित चाहिँ हाम्रो गाउँपालिका अध्यक्ष सन्तोष केसीजीले यसलाई अलिकति पहल गरेर यसलाई अलिकति सुहाउँदो राम्रो बनाउने खालको किसिमले यहाँ चाहिँ निर्माण गर्नुभयो होइन, उहाँलाई धन्यवाद छ।
हजुर हजुर एकदम सुन्दर बनाउनु भएको रहेछ यहाँ।
सुन्दर बनाउनु भएको छ।
कस्तो यो ठाउँमा हेर्नको लागि यसको आश्चर्य जुन छ नि, अझ विशेष गरेर गर्मीयाममा चाहिँ चिसो हावा आउने, जाडो सिजनमा चाहिँ तातो हावा आउने, यसको विशेषता नै यस्तो खालको रहेछ होइन।
हजुर, चिसो हजुर
पक्कै पनि यो एक किसिमले एउटा खालको आश्चर्य नै हो होइन।
अच्छा।
एउटा यस्तो ठाउँमा चाहिँ मान्छेहरू कतिको आउने जाने गरेको पाउनुहुन्छ तपाईँले?
यहाँ मान्छेहरू दिउँसो त अब भन्दा पनि बिहान साँझ र अलिकति थाहा पाएसम्म त मान्छेहरू टाढा टाढाबाट यसो बाइकहरूमा सानो चाहिँ पिकअप साना गाडीहरूमा आएर यहाँ बस्ने, यहाँनिर चाहिँ हेर्ने, अनि यहाँको अवलोकन गर्ने।
हजुर
त्यसपछि यहाँबाट नजिकै यहाँ अहिले चाहिँ नजिकै सेल्फी पुल बनेको छ, शारदा नगरपालिका वार्ड नम्बर 12 ले बनाएको पुल लिएर गएर फोटोहरू खिच्ने, त्यसपछि यहाँ वरपर गएर अनुसन्धान गर्ने गर्नुभएको छ।
हजुर हजुर हजुर।
लगभग देखिन्छ, म पनि यहाँ नजिकै भएको हुनाले त्यहाँ आफ्नो घरबाट नजिकै देखिने भएको हुनाले प्रायः आउनुहुन्छ उहाँहरू।
जस्तो यहाँलाई मैले बुझे जस्तै गरेर अरू मान्छे आएपछि पनि यस्तो खालको केही यसको बारेमा केही जान्न खोज्ने बुझ्न खोज्ने मान्छेहरू आउनु भएको छैन?
आउनुहुन्छ, आउनुहुन्छ। अरू चाहिँ यहाँ कर्मचारीदेखि लिएर अब अलिकति बहु बुद्धिमान मान्छेहरू पनि आउनुहुन्छ, अलिकति साधारण मान्छे पनि आउनुहुन्छ, महिलाहरू होइन पुरुषहरू त्यस्तै टाढा टाढाबाट आएपछि यहाँ गाडी रोकेर साइडमा गाडी रोकेर यहाँ बुझ्नुहुन्छ, कोही मान्छेलाई देखेपछि यो के हो, कसरी बनाएको, कहाँ थियो, के हो भन्ने कुराहरू ल्याउनुहुन्छ उहाँहरूले।
आउनुहुन्छ नि होइन? हजुर हजुर। खास किन बनाइएको भन्ने यसो हेर्दाखेरि त अब झट्टै हेर्दाखेरि त के हो भन्ने खालको मान्छेलाई चाहिँ एउटा आशंका आउँछ नि, त्यो हिसाबले पनि सोध्नुहुन्छ।
किन बनाएको हजुर। आउँछ, आउँछ। यहाँ नजिकको भावनाले यहाँको छिमेकीहरूलाई सोध्नुहुन्छ उहाँहरूले, यसो बुझ्ने प्रयास गर्नुहुन्छ। र यहाँ नजिकै कटेज पनि भावनाले अब यहाँ चाहिँ यहाँ यसो बुझ्ने, त्यहाँ चाहिँ पुलनिर गएर होइन चिया नास्ता खाने गरिराख्नु भएको छ अहिलेसम्म। यो चैबाङ जुला भन्ने यो बोर्ड छ नजिकमै, यो बोर्ड पनि यहाँदेखि यता चाहिँ छत्रेश्वरी लाग्छ, त्यस पाल्लोपट्टि हाम्रो शारदा नगरपालिका पर्ने भावनाले दुइटै चाहिँ नि गाउँपालिका र नगरपालिकाको बिचको चाहिँ सडक र शारदा नजिक भावनाले यहाँ चाहिँ अलिकति महत्त्वपूर्ण, विशेष किसिमले महत्त्वपूर्ण किसिमले हेर्नु भएको छ सबैजनाले आउने साथीभाइहरूले।
हजुर हजुर हजुर। धन्यवाद। दर्शकवृन्द, हामीले तपाईँलाई यो गुफाको बारेमा छोटो जानकारी, सल्यान जिल्लामा तपाईँले कहीँ डुल्नै पर्दैन, नजिकैमा छ, बाटोमा छ। यो स्थलमा आएर यो धार्मिक क्षेत्र एउटा पर्यटकीय क्षेत्र बन्न सकोस् हामी यो चाहन्छौँ। यस्तो आश्चर्य मान्छेहरूले चाहिँ विश्वासै गर्न नसक्ने तर आइसकेपछि विश्वास गर्न बाध्य भन्ने त्यस्तो खालको ठाउँ छ जहाँ तपाईँ आउनुहोस् र यसको अनुभव लिनुहोस्। यसरी तपाईँ यो ठाउँमा आएर बाटोमा छ यो सल्यान र के अरे दाङ सल्यान जोड्ने मोटर बाटो राप्ती लोकमार्ग छ, यो बाटोमा पर्छ। तपाईँ दाङबाट आउँदा देब्रे साइडमा पर्छ भने रुकुमबाट आउँदै हुनुहुन्छ भने दायाँ साइडमा पर्छ। तपाईँ एकैछिन झरेर यसको अनुभव लिन सक्नुहुन्छ भन्दै आजको यो नयाँ ठाउँको उजागर गराउने हामीले एउटा मौका मिल्यो र सरले पनि केही जानकारी दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई। र क्यामेरा पर्सन जीके गेहेन्द्रका साथ म प्रस्तोता आज्ञा चाहन्छु। नमस्कार।